दुःखको कुरा हो। तर नेपाल विद्यार्थी सङ्घको यत्रो ठुलो राष्ट्रियता, लोकतन्त्र, प्रजातन्त्र र देशकै सिङ्गो आन्दोलनलाई नेतृत्व गरेको नेपाल विद्यार्थी सङ्घ र यति ठुलो पार्टीको भातृ सङ्गठनको अधिवेशन भागबण्डाको नाममा हुँदाखेरि कतिपय साथीहरूलाई कतिलाई गर्व पनि हुन सक्ला, तर मलाई जहाँसम्म लाग्छ यो नेपाल विद्यार्थी सङ्घको भागबण्डा राम्रो होइन।
महाधिवेशन सुरु भएको एक साता बित्दा पनि बन्द सत्र सुरु नभएपछि देशभरबाट आएका विद्यार्थी तथा प्रतिनिधिहरू यसरी आक्रोशित भएका हुन्। गाउँबाट निश्चित समयका लागि भनेर खर्च बोकेर आएका विद्यार्थीहरू दिनदिनै महाधिवेशनको समय थपिँदै गएपछि काठमाडौँमा बस्ने कि घर फर्कने अन्यलमा छन्।
यो नेपाल विद्यार्थी सङ्घको यस्तो यो अराजक, यस्तो भिडभाड र नेपाल विद्यार्थी सङ्घका देशव्यापी साथीहरूलाई यस्तो दुःख कष्ट दिने काम गरेको छ। यसले समग्र नेपाली राजनीतिक संरचनामा यसले बेफाइदा व्यथिति निम्त्याउँछ। जुन भागभण्डाको पद्धति छ, हामी जस्ता असल इमान्दार कार्यकर्ताहरू अनि निराशा बोकेर गाउँ फर्किने स्थिति आउन सक्छ जस्तो लाग्छ। यस्तो अन्त्य गर्नको लागि स्वच्छ, इमान्दार, कर्तव्यनिष्ठ नेतृत्वको आवश्यकता गर्छ।
नेविसंघको माओपार्टी नेपाली कांग्रेसले इमान्दार र कर्तव्यनिष्ठ नेतृत्व भन्दा पनि आसेपासेलाई अगाडि ल्याउन खोजेको विद्यार्थीहरूको आरोप छ। पार्टीले भातृ संगठनका लागि निष्पक्ष र इमान्दार भएर अगाडि बढ्नुपर्नेमा गुट उपगुट जन्माएर विवाद गराउन खोजेको उनीहरूको बुझाइ छ। पदाधिकारी विवाद सुल्झियो भनेर मिडियामा जति हल्ला गरिए पनि भित्र विवाद नमिलेकाले महाधिवेशन सम्पन्न हुनेमा शंका भएको उनीहरू बताउँछन्।
अब अहिले चाहिँ मैले अहिले पनि भनिसकेँ, हामी चाहिँ अलिकति बेसी आफ्नो राजनीतिक इस्युतिर नै बढी भएको कारणले गर्दाखेरि अहिले जो पनि इच एन्ड एभ्री सबै कार्यकर्ताहरू चाहिँ अधिवेशनकै पक्षमा, अधिवेशन हुन्छ कि हुँदैन भन्ने, अब हामी उत्तिकै खाली हातै फर्किनु पर्ने हो कि भन्ने त्यो चिन्ता चासो भएको कारणले गर्दाखेरि
बाहिर आएको हल्ला मात्रै हो। अहिले विवाद सुल्झिसक्यो भनेर मिडियाहरूमा समाचार पनि आइसकेको छ, तर यो विवाद सुल्झेको पनि छैन। यो अब सबैलाई पहिल्यैदेखि चाहिँ नि अब यो महाधिवेशन हुने हो कि नहुने हो कि भन्ने डर थियो। त्यो डरको बिचमा विवादै विवाद, कोही अनसन बस्ने, कोही रिले अनसन बस्ने, अनसन पनि भाग लगाएर बस्ने, कोही एक ठाउँमा बस्ने, कोही अर्को ठाउँमा बस्ने, अनि दुईतिरबाट भाग मागेर चाहिँ नि आफू चाहिँ माथि पुग्न खोज्ने चाहिँ नि यो नियत भइरहेछ। अनि आज
पार्टीको यो व्यवहारले वर्षौंदेखि नेविसंघ नै भनेर राजनीति गरिरहेका विद्यार्थी कार्यकर्तालाई निराश बनाउँछ र पार्टीप्रतिको कर्तव्य र आस्था घट्दै जान्छ। नेपाल विद्यार्थी संघको माओपार्टी नेपाली कांग्रेसले विद्यार्थी राजनीतिमा गुट उपगुट बनाएर फुट गराउनु पक्कै पनि राम्रो पक्ष होइन। त्यसैले नेविसंघको निर्वाचन धाँधली रहित हुनुपर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा डिबी मगरको साथमा राधिका जोशीको रिपोर्ट।